आयो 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 आयो।
दाँत खुसी गएको बाँदर टोपी लगाएको यस्तो मान्छे कहीँ भेट्नुभयो भने नि खोटाङमा चाहिँ जिम्मा लगाउँदा हुन्छ है।
सब थोक नै नेपाल थोक हो, नेपाल थोक नै सब थोक हो, त्यसैले सब थोक नै
धन्यवाद।
So hello everyone, welcome back my another video. आज यति राति मैले अहिले त लाइट बलिरहेको छ रुममा त, बट मैले राति भ्लग स्टार्ट गरिरहेको छु because म अहिले सामान रेडी गर्दैछु। ट्राभलिङ, मेरो जन्मथलो गृह जिल्ला खोटाङ जाँदैछु। अब चुनावको माहौल छ, बिहेको माहौल छ, यसमा के बुझ्नुहुन्छ होइन। अनि हामी दुई चारजना जाँदैछौँ होइन। मसँग चाहिँ सी डट डट जाँदैछौँ अनि अर्को साथीहरू छ। अब साथीहरूसँग चाहिँ म भोलि देखाउँछु होइन। तर अहिले चाहिँ मैले यहाँ सामान के के रेडी गर्दैछु भन्दा चाहिँ यो भयो मेरो ल्यापटप ब्याग, अनि यो भयो मेरो कपडाको ब्याग। यो चाहिँ मैले सेफ्टीको लागि धुलै धुलो छ नि त बाटो अफरोडिङ, अनि त्यही भएर यो लगाएँ होइन। अनि यो बाइक कस्ने भइहाल्यो, यो मोजा र पन्जा भयो, यो मोबाइल भयो, यो मेरो पर्स भएको ब्याग, अनि यो ब्याकअप कति 74% हुँदैछ, यो अर्को ब्याकअप, यो चार्जर छ, एउटा ज्याकेट छ, यो हेलमेट छ। मैले अर्को गोप्रो यहाँ रेडी गरिरहेको छु। जस्ट अहिले चाहिँ म निक्लिन लागेको। अहिले चाहिँ म जान्छु बालुवाटार, बालुवाटार काठमाडौँ जिल्लामा पर्छ। अनि त्यहाँ दिदीको रुममा बस्छु आज म। अनि अहिले चाहिँ अब अराउन्ड 10 बज्न लाग्यो रातिको, म त्यहाँ जान्छु। त्यस पछाडि भोलि हामी जान्छौँ सिधै राइड गर्दै खोटाङ। सो नमस्ते गाइस, म अहिले चाहिँ छु दिदीको रुममा होइन। अब हिजै आएको थिएँ यहाँ, बेलुका बेलुका अब राति ढिलो आएको हुनाले गर्दा भिडियोहरू बनाउन पाइनँ मैले। अहिले चाहिँ जस्ट निस्किन लागेको छु म यहाँ रुमबाट। अब म भेट्छु साथीहरूलाई अलि अगाडि। राति राति आएर चाबेलमा गाडीमा सामान हालिदियो गाइस, एउटा बोरा। अब एउटा बोरा चाहिँ यो कसेर लैजानुपर्ने। यहाँ हाम्रो बाइक भाइको आइसक्यो, ब्ल्याक देखियो क्या, ब्ल्याकलाई गुड मर्निङ, नमस्कार।
ल हामी चाहिँ यति बेला अब चाबेलमा छौँ। हाम्रो यात्रा लगातार हुनेछ, लगातार भन्दा निरन्तर भन्दा पनि यसो कसेर बिस्तारै आनन्दले हुन्छ है। हामीसँग कुमारजी हुनुहुन्छ।
को हो यो? चिन्छु कि है म। खोइ अनि हामी आज खोटाङ जाँदैछौँ।
हामी कहाँ जाँदैछौँ आज? ल, हामी सबैको यात्रा सफल रहोस्।
फेरि भन त एकचोटि कुन पोखरी अरे?
हामी चाहिँ यति बेला बचिया पोखरीमा आइसकेका छौँ। भचिया पोखरी, पारिपट्टि सिद्ध पोखरी छ। यो भक्तपुर एरिया, दरबार एरिया क्षेत्र। अब हामी अगाडिबाट चाहिँ नेपालकै अल्गो मन्दिर पाँचताले मन्दिर हुँदै 55 झ्याले दरबारको आँगनबाट अगाडि जाँदै जान्छौँ र एकचोटि बनेपा निस्किन्छौँ हामी।
मलाई यो बाटो थाहा थिएन गाइज है, यो सुनिल भाइले पनि हो।
यो बाटो चाहिँ के छ भनेदेखि अहिले उता त्यो सल्लाघारी साँगाको बाटो चाहिँ बनाउँदैछ, त्यो बाटो एकदम उबड खाबड छ। यो हुन त 1 किलोमिटर ढिलो बाटो, त्यही पनि यो बाटो एकदम राम्रो छ।
ल हामी जाँदैछौँ गाइज, भक्तपुरबाट राइड गर्दै हिँडेको यो पहिलो टाइम हो मेरो चाहिँ। ल भाइले सही बाटो ल्याएको थियो र यस्तो राम्रो पोखरी
यदि दिउँसो हो भने चाहिँ यही वरिपरि चाहिँ 7-8वटा पोखरी छ क्या। यो पारिपट्टि सिद्ध पोखरी, ती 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 पोखरी छ है।
गाइज। अहिले हामी चाहिँ ठ्याक्कै
ठ्याक्कै पाँचताले मन्दिर नेपालकै अग्लो मन्दिर, जसलाई न्यातपोल मन्दिर पनि भनेर चिन्छ, जसले चाहिँ त्यो भूपतिन्द्र राजाले बनाएका थिए मल्ल राजाको पालामा। अनि यो चाहिँ दरबार एरिया क्षेत्र, नेपालकै सबैभन्दा अग्लो मन्दिरमा चाहिँ हामी यसरी आज उभिरहेका छौँ। कुमारपुरी लगायत विभिन्न हामी मान्छेहरू। अनि है वरिपरिको दृश्य यस्तो छ। अब अगाडि 55 झ्याले दरबार छ। त्योदेखि बाइक पनि थुप्रै थुप्रै छन्, तर खासै थाहा छैन यो। हामी सकेसम्म देखाउने कोसिस गर्छौँ, त्यही पनि अगाडि बढ्छौँ हामी सिधै।
ओके ल देख्न पाइयो, खुसी लाग्यो।
मन्दिर मन्दिर त है।
यस्तो मन्दिरहरू भनेको बिरलै देख्न पाइन्छ। 55 झ्याले मन्दिर हेर्दा के यो 55 झ्याले मन्दिर गाइस यो ठ्याक्कै अहिले हामी चाहिँ यहाँ आइपुग्यौँ। अब भित्र प्रवेश निषेध रहेछ बाइकहरू लिएर जानलाई, अनि हामी चाहिँ बाहिरैबाट।
त्यो अगाडिको मन्दिर छ नि यो सानो, त्यो चाहिँ राजा रानी हावा खाने ठाउँका उयो सानो मन्दिर छ नि ठ्याक्कै त्यो दरबार अगाडि।
ऊ यो होइन त।
यो बिचको
ओहो हो, हामीले त आज गाइज यात्रा सँगसँगै हामीले त यहाँनिर यो विशेषताहरू पनि पो बतायौँ त मन्दिरको।
यो सबै काठको धराउने।
यो सबै हो नि त। ओहो हो,
अब यहाँभित्र दिउँसो भए त थियो नि टर्ने ठाउँ, अब जानुपर्छ यही
तर यहाँ दिउँसो त भिडभाड हुन्छ अब, किनकि यहाँनिर घुम्न आउनेहरूको। भक्तपुरको दरबारहरू घुम्दै घुम्दै आज हामी एकदमै रमाइलो।
जहाँ पनि खिच्छन् क्या।
उठ सानो उज्यालो भइसक्यो, तिनवटा टडक काठमाडौँ गइसक्यो। कति होप्साको गाइज। हामी चाहिँ अहिले भकुण्डे बेसी आइपुगेन, समोसा र तरकारी खाँदैछौँ। देख्न सक्नुहुन्छ यता हामीले बाइक त्यहाँ राखेको। अहिले लगभग 7 बज्न लाग्यो बिहानको। हामी ढिलै कुदिरहेछौँ बिस्तारै।
आनन्दले कसो बाबु के खाइदिएछ होइन, कसो बाबु के खाएर छिटो पुगेर कसैले 2000 दिएर सामान र खाजा लगाइदिने होइन।
होइन होइन, एक बटुको तरकारी मगाएछौँ, समोसा पालै पालैको कचौरा घुमिरहन्छ। यहाँ मैले ब्ल्याक कफी मगाइसकेँ।
यो खाएपछि अलिक ठिक हुन्छ कि म। गएर मेरो ठ्याक्कै बाँदरे टोपी परेछ नि त। तिमीले बाँदरे टोपी भने होइन यसलाई?
दाँत
गाइज यस्तोलाई बाँदरे टोपी भन्छ।
यता सुन्नुहोस् है त, दाँत खुसी गएको बाँदर टोपी लगाएको यस्तो मान्छे कहीँ भेट्नुभयो भने नि खोटाङमा चाहिँ जिम्मा लगाउँदा हुन्छ है। हामी चाहिँ छौँ।
हामी चाहिँ अहिले अब खाजासाजा खाएर निस्किनु लाग्यो।
अब दाँत दाँत
आयो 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 आयो।
दुई नम्बरमा रहेछ नि त मास्टर।
यस्तो दुई नम्बरी बाइक बोक्ने हो त नि।
हामी चाहिँ आइसकेका छौँ। दुई नम्बरमा रहेछ र थोरै अप्ठ्यारो भयो है।
सुनिल भाइको दारी त फुस्रै छ त।
दारीले चाहिँ विदेशी जस्तो देखिएको छ, त्यही पनि म नेपाली नै हो भनेर चिनिदिनु होला।
खोइरे खोइरे जस्तो देखिरहेको छ भने तिमीलाई।
खै त अनि यार, म अस्ति भएर आएँ नि त, भिसामा आयो नि त।
गाइज हामी चाहिँ अहिले कोसी खोला यस्तो अफरोड गर्दै गर्दै यस्तो खतम छ नि गाइज बाटो। लगभग नेपाल थोक पुग्न अब अराउन्ड 7 किलोमिटर बाँकी छ।
एकदम एकदम चिसो पानी भएको खोला है, त्यो एकदम चिसो पानी भएको खोला,
चिसो पानी।
पानी भएको खोला क्या।
ल जाउँ अब हामी भेट्छौँ नेपाल थोकतिर। सब थोक नै नेपाल थोक हो, नेपाल थोक नै सब थोक हो, त्यसैले सब थोक नै।
धन्यवाद। स्क्रिप्टमा यो थिएन क्या, त्यही भएर।
कस्तो देखिरहेको छ यार, पुरै सुनेको जस्तो भइरहेको भने यात्रामा हामी। जिन्दाबाद र मुर्दाबाद यार, ट्राभलिङमा पनि यस्तो हुन्छ। मरेर ज्वरै आइन्जल गइयो गाइज, नेपाल थोक आइपुग्यो। काठमाडौँबाट ठ्याक्कै यहाँ आइन्जलसम्म आधी टाइम हाम्रो सक्यो, अराउन्ड 10 बज्न लाग्यो। यति अफरोड गाइज, यति अफरोड, जिन्दगी त्यो बाटो सम्झेर हिँड्न मन नलाग्ने। आउँदा त म त अर्कै बाटो आउँछु, तिमी कुन बाटो आउने फर्किँदा, काठमाडौँ फर्किँदा?
म त त्यही रोटेर आउने।
अब यो त तल खोल्सोको बाटो हुँदै जान्छ होला, उँधो ओह्रालो होला, घुम्नु परेन। बाहिरतिर मुख देखाइसक्नु भयो, अब त चोकतिर त हिँड्ने हुँदैन, हानिहाल्छ नि।
खोल्छ खोल्छ त अनि।
ठोकी नै हाल बरु यो खोलै खोलै हिँडेर भए बरु सजिलो हुन्थ्यो होला हौ यार। यस्तो खत्तम बाटो, रुनु मन लागिसक्यो। बाइक पनि ढुट्टो हो। मोटो यहाँसम्म मोटो भ्लग गर्नु पाइनँ, अब यहाँबाट चाहिँ मोटो भ्लग हान्दै हान्दै जानुपर्छ गाइस। अहिले हामी नेपाल थोक जस्ट क्रस मात्रै गऱ्यौँ। अहिले चाहिँ हामी ठ्याक्कै मूलकोटको सेतीदेवी भन्ने मन्दिरमा आइपुगिसकेका छौँ, जस्ट यहाँ देख्न सक्नुहुन्छ होइन। अनि हामीले बाइक चाहिँ यहाँ राख्यौँ। अब यहाँनिर एकछिन हावा खाउँ, दर्शन गरौँ होइन, यो युनिसा प्रतीक्षालयमा बसौँ होइन। यहाँको रहस्य त मैले पहिलेकै भिडियोहरूमा देखाएको छु गाइस। अनि गाइस यहाँनिर एउटा मेरो फेसबुक पेजमा हालेको एउटा भिडियो भाइरल भएको थियो, जुन हाम्रो डाइरेक्टर हुनुहुन्छ यो याङ किराँत राई, उहाँले खिचिदिनु भएको थियो होइन। अनि ऊ त्यहाँनिर भिडियो बनाएको थिएँ मैले, अनि त्यो भिडियो चाहिँ भाइरल गएको थियो कि मेरो। ओहो के हो यार, त्यहाँ त के को चित्र जस्तो लाग्यो
चराको
टापु।
यो। चाहिँ मूलकोट बजार भनौँ न होइन।
ठ्याक्कै कागको उयो काकी चरा मरेवाको टुप्पो भनौँ, टाउको भनौँ न।
कति राम्रो भ्यू देखिया,
खुट्टा त के होला हौ।
के बस्ती हो यार यो। किन जस्तो गरेर बसेको हेर न, मतलबै छैन उसलाई यत्रो बोल्दा पनि। के न सिरियस भएको होला।
बबाल भयो, बबाल एकदम।
के भयो, के हो, हेरे हेरे गरेर त। हामी कहाँ आइपुग्यौँ?
हामी खुर्कोट अतिथि होटलमा छौँ यति बेला।
हामी छौँ अहिले अतिथि होटल, यहाँ जस्तो देख्नुहुन्छ। यो मेरो चाहिँ सधैँ आएर खाना खाने ठाउँ हो।
यो उहाँको चाहिँ सधैँ आएर खाने ठाउँ हो, हाम्रो चाहिँ होइन, त्यही पनि हामी खान्छौँ।
मतलब म ट्राभल गर्दा प्रायः म सब जहिले यहीँ होटलमा आएर खान्छु भन्न खोजेको क्या।
उहाँको ट्राभलको भ्लगको कारणले गर्दाखेरि हामीले आज खान परेको हो। उहाँले स्पोन्सर गर्नुभएको छ यहाँ पनि भन्ने क्या भिडियो स्पोन्सर भनेर है।
सक्यो आज छोड्यो पनि पर्ने
बर्तन छ।
आज म खाँदिनँ के मासु,
भात मात्र
पैसा हुनु परेन
तिमीले यस्तो भन्ने हो।
गाइज। खासमा म पैसै नभएर चाहिँ म भेज खाना खान लागिरहेको छु। जस्ट हाम्रो खाना आइसक्यो। अब खानामा यहाँनिर छ यो दाल भइहाल्यो, यहाँ काउली, आलु, सिमीको तरकारी, साग, अचार, यो अचार, पापड, सलाद, यो आलुको भुजिया। यता त यिनीहरू मासु खानु लाग्छ, अब चोखे लाग्छ है तिमीहरूलाई हेर कि मलाई पनि देऊ दुई चार पिस, दुई दुई पिस देऊ दुईजनाले।
खाऊ न खाऊ, कि मैले दिनुपर्छ तिमीलाई।
ए जसको सकेको त्यसलाई पऱ्यो भने हालिदिउँ हालिदिउँ, अलिअलि हालिदिउँ न अलिअलि।
ल ल अलिअलि खाँदै गरौँ न।
ए आइसक्यो त भयो।
ए आइसक्यो, ल ल, फर्काउनु फर्काउनु।
नलजाइहाल्नु चाहिँ, नलजाइ खानु होला हौ अब।
कसो हालिदिरहेको मैले अघि यति हालिदिएको थिएँ।
ल ल ल।
त्यो पड्क्यो, यो बिल्ला नाना न यार होटलमा।
कस्तो?